दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 1 रुपियाँको सिक्कामा चुच्चे नक्सासहित आकाश भैरवको चित्र राख्नेबाट। दर्शकवृन्द, सरकारले 1 रुपियाँ दरको सिक्काको नयाँ डिजाइन स्वीकृत गर्दै त्यसमा नेपालको चुच्चे नक्सासहित आकाश भैरवको चित्र समावेश गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषदद्वारा स्वीकृत भएको नयाँ डिजाइन कार्यान्वयनका लागि अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र ब्याङ्क पुगेको छ। यसअघि नेपाल राष्ट्र ब्याङ्कको मुस्ताङ स्थित घार गुम्बाको तस्बिर समेटेको डिजाइन स्वीकृतका लागि मन्त्री परिषदमा पठाइएको थियो। तर मन्त्री परिषदले उक्त प्रस्ताव फिर्ता गर्दै परिमार्जित डिजाइन तयार गर्न निर्देशन दिएपछि नयाँ डिजाइन आकाश भैरवको चित्र समावेश गरिएको हो। नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार कुनै पनि नोट वा सिक्काको नयाँ डिजाइन वा डिजाइन परिवर्तन मन्त्री परिषदद्वारा स्वीकृत हुनुपर्ने व्यवस्था रहेको छ। दर्शकवृन्द, नयाँ सिक्कामा नेपालको चुच्चे नक्सा यथावत राखिनेछ, साथै सिक्काको आकार र तौलमा समेत परिवर्तन गरिने भएको छ। हाल प्रचलनमा रहेको 1 रुपियाँको सिक्का उत्पादन गर्दा यसको निर्माण लागत अङ्कित मूल्यभन्दा बढी पर्ने भएकाले उत्पादन खर्च घटाउने उद्देश्यले नयाँ सिक्कामा मिश्रित धातुको सट्टा स्टिल प्रयोग गर्ने तयारी गरिएको राष्ट्र ब्याङ्क स्रोतले जनाएको छ। स्टिल प्रयोगले उत्पादन लागत घटाउनका साथै वातावरणीय दृष्टि पनि उपयुक्त र दीर्घकालीन रूपमा लाभदायी हुने अपेक्षा गरिएको छ। दर्शक, यता 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा बालेनले खाए भन्ने महेश बस्नेतलाई के होला कारबाही, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासी नेपालीलाई मातृभूमि विकासका निम्ति लगानी गर्न आग्रह गरेका छन्। अस्ट्रेलियाको नेपाली युवा उद्यमीसँग शनिबार भएको भर्चुअल छलफलमा उनले एकपटकको नेपाली सधैँको नेपाली हो भन्ने सरकार र पार्टीको धारणा विश्वस्त रहन आग्रह गरेको मन्त्री वाग्लेको निजी सचिवालयले जनाएको छ। प्रवासी नेपाली मुलुकद्वारा सद्भावना दूत भएकाले मातृभूमिप्रतिको आफ्नो कर्तव्य निर्वाह गर्न प्रोत्साहन गर्दै अर्थमन्त्री देशको आर्थिक विकासको वर्तमान सरकार लागिपरेकाले त्यसमा प्रवास रहेकाहरूको साथ र सहयोगको अपेक्षा गरिएको पनि उनले बताएका छन्। बजेट मार्फत अर्थतन्त्र पुनरुत्थानका लागि कर राजस्व लगायत उद्योग मैत्री नीति कार्यान्वयन गरिएकाले ढुक्क भएर लगानी गर्न आग्रह गरेका छन्। लगानीको प्रतिफल पनि सहज रूपमा फिर्ता लैजान सकिने अर्थमन्त्री वाग्लेले स्पष्ट पारेका छन्। हामीले सरकारको तर्फबाट एनआरएन बन्ड, अफसोर बन्ड, वैकल्पिक वित्त परिचालन जस्ता रूपान्तरणकारी अवधारणा अघि सारेको नेपालमा तपाईँहरूको लगानी विश्वासका लागि हो, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। परम शत्रु ओली प्रचण्ड मिलनको स्वार्थ सेतु बन्यो प्रदेश, अब एमाले नेकपाले सत्ता हाँक्ने। नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी नेकपा बीचको प्रदेश संयुक्त सरकार गठन गर्ने विषयमा 3 बुँदेमा सहमति भएको छ। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेश नेतृत्व एमाले तथा कर्णाली र सुदूरपश्चिम नेतृत्व नेकपाले गर्नेछ। मधेस र गण्डकीमा भने अन्य दलसँग परामर्श गरेर नेतृत्व र सरकारको स्वरूप तय गरिन्छ। दुवै दलले प्रदेशमा देखिएको बजेट विवाद, राजनीतिक अस्थिरता र अवस्था प्रतिस्पर्धा अन्त्य गर्ने, सुशासन, स्थिरता र विकासलाई गति दिने उद्देश्यले सहकार्य गर्ने बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कोशीको मुख्यमन्त्रीबाट हिक्मत कार्कीलाई हटाउने ओलीको तयारी, मन्याङबोलाई अवसर। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच 5 प्रदेशमा संयुक्त सरकार गठन गर्ने सहमति भएपछि कोशी प्रदेशमा पनि सत्ता समीकरण फेरिने भएको छ। नयाँ सहमति अनुसार हाल काङ्ग्रेस एमाले गठनबाट सञ्चालित सरकारबाट नेपाली काङ्ग्रेस बाहिरिने र नेकपा सरकारमा सहयोगी हुने तयारी भएको छ। सहमति अनुसार कोशी प्रदेश सरकार नेतृत्व भने एमाले गर्नेछ। हाल एमालेको हिक्मत कुमार कार्की मुख्यमन्त्री रहे पनि नयाँ सत्ता समीकरणसँगै मुख्यमन्त्री परिवर्तनको चर्चा तीव्र बनेको छ। एमाले कोशी प्रदेश संसदीय दलका उपनेता तिल कुमार म्याङ्मोलाई मुख्यमन्त्री बनाउने सम्भावनाबारे राजनीतिवृत्तमा चर्चा चुलेको छ। पार्टीका अध्यक्ष केपी शर्मा ओली म्याङ्मोलाई मुख्यमन्त्री बनाउन सकारात्मक रहेको चर्चा सार्वजनिक भएपछि एमाले भित्र र कोशीको राजनीतिवृत्तमा नयाँ तरङ्ग सिर्जना भएको छ। यद्यपि यसबारे पार्टीले कुनै औपचारिक निर्णय सार्वजनिक गरेको छैन।
दर्शकवृन्द, भिडमाथि गाडी दौडाएपछि एकको मृत्यु, 17 जना घाइते। जर्मनीको राजधानी बर्लिनमा आयोजित वार्षिक Christopher Street Day CSD pride कार्यक्रममा शनिबार राति मानिसको भिडमा एक गाडी पस्दा कम्ती एकजनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको जनाइएको छ। घटना टियरगार्टेन पार्क नजिक भएको हो। घटनापछि चालक फरार भएका छन् भने घटनास्थल क्षतिग्रस्त अवस्थामा एउटा सेतो गाडी फेला परेपछि प्रहरीले चालक खोजीका लागि व्यापक अभियान सञ्चालन गरेको छ। बर्लिन प्रहरीका प्रवक्ता फ्लोरियन नाथका अनुसार एउटा सवारी साधन टियरगार्टेन पार्कमा प्रवेश गरी धेरै मानिसलाई ठक्कर दिएको प्राथमिक जानकारी प्राप्त भएको छ। यद्यपि घटना नियोजित आक्रमण थियो वा थिएन भन्ने विषयमा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। घटना भई ठूलो सङ्ख्यामा प्रहरी उद्धार टोली परिचालन गरिएको थियो। प्रहरीले सम्भावित शङ्कास्पद व्यक्तिको खोजी तीव्र बनाएको र घटनाको सबै पक्षबाट अनुसन्धान भइरहेको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकाले इरान विरुद्ध जारी सैन्य अभियानलाई थप विस्तार नगर्ने निर्णय गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शीर्ष सुरक्षा सल्लाहकार तथा मन्त्री परिषदका सदस्यहरूसँगको बैठकपछि इरानमाथि हुने ठूलो सैन्य आक्रमण तत्कालका लागि रोक्न निर्देशन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। The New York times र एक्सियोसका अनुसार अमेरिकी सेनाका उच्च अधिकारीहरूले सैन्य अभियान थप लम्बे मध्यपूर्व तैनात अमेरिकी फौजका लागि आवश्यक हवाई प्रतिरक्षा प्रणाली कमजोर बन्न सक्ने चेतावनी दिएका थिए। विशेष गरी प्याट्रियट इन्टरसेप्टर मिसाइल र अन्य हवाई प्रतिरक्षा प्रणालीको मौजुदा तीव्र रूपमा घट्दै गएको निष्कर्षपछि ट्रम्प प्रशासन ठूलो सैन्य कारबाही रोक्ने निर्णय गरेको छ। संयुक्त सैन्य प्रमुख जोइन्ट चिफ्स अफ स्टाफका अध्यक्ष जनरल ड्यान केनले अभियान विस्तार भए मध्यपूर्व रहेका अमेरिकी सैनिक तथा सहयोगी राष्ट्रहरूको सुरक्षामा गम्भीर जोखिम उत्पन्न हुने सुझाव दिएका थिए। रिपोर्ट अनुसार अमेरिका अप्रिलको अन्त्यसम्म 1200 भन्दा बढी प्याट्रियट इन्टरसेप्टर मिसाइल प्रयोग गरिसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भोटेकोशीमा गाडी खसेपछि खोजी तथा उद्धारमा खटेकालाई हौसला दिन गृहमन्त्री सुदन गुरुङ घटनास्थलमा। शनिबार साँझ चालकसहित भोटेकोशीमा खसेको विद्युतीय सवारी साधन र त्यसका चालकको खोजीमा परिचालन भएकी सुरक्षाकर्मीलाई हौसला दिन गृहमन्त्री सुदन गुरुङ घटनास्थल पुगेका छन्। प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारका अनुसार स्थलगत निरीक्षणपछि 10वटा ड्रोनसहित 3वटै सुरक्षा निकाय कर्मचारी गोताखोरका साथ चालक कालिका गाउँपालिका 3 तल्लो धारापानीका 22 वर्षीय सबिन तामाङको खोजीमा परिचालन भएका छन्। जिल्ला विपद व्यवस्थापन समितिले खोज तथा उद्धारको समन्वय गरिरहेको छ। दुर्घटनास्थल गहिरो खोज, धमिलो पानी र नदी किनारका विशाल चट्टानले खोजी तथा उद्धारमा चुनौती थपेको समितिले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको सुविधा प्रयोग गरी विद्युत उपयोग गरेका उद्योगहरू प्रिमियम महसुल बक्यौता असुलीमा सरकार मौन बसेको आरोप लगाएका छन्। देश लोड सेडिङको अँध्यारोमा रहेका बेला डेडिकेटेड ट्रङ्क लाइनको सुविधा प्रयोग गरी विद्युत उपयोग गरेका उद्योगीहरूको प्रिमियम महसुल बक्यौता असुली गर्ने झन्डै दुई तिहाई बहुमतको सरकारले व्यवस्था गरेको भन्दै घिसिङले आक्रोश व्यक्त गरेका छन्। पहिलो किस्ता बुझाइसकेका उद्योगीहरूबाट बाँकी किस्ता उठाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण किन कुनै प्रभावकारी पहल गरेको छैनन्? विगतमा राजनीतिक हस्तक्षेपका कारण बक्यौता असुली अवरोध गरेको थियो, तर अहिले त करिब दुई तिहाई बहुमत सरकार छ। कानुन बमोजिम बक्यौता उठाउन कसले रोकेको छ? टुङ्गिसकेको प्रशासन पुनरावलोकन विषयलाई फेरि उचालेर असुली प्रक्रिया अन्यल पार्ने प्रयास भएको हो भने त्यो न सुशासनको मर्मसँग मेल खान्छ न कानुनी शासन सिद्धान्तसँग, घिसिङले आइतबार फेसबुकमा लेखेका छन्। साथै दर्शकवृन्द, कुलमान घिसिङ उद्योगहरूको अरबौंको रुपियाँ बक्यौता उठाउन उदासीनता देखाउने सरकारले मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने सामान्य घरायसी उपभोक्ताले भने 5% मूल्य अभिवृद्धि कर थोपार्ने निर्णय गर्नु विरोधाभासपूर्ण भएको पनि टिप्पणी समेत गरेका छन्।